नमस्कार, स्वागत छ यहाँहरूलाई यो भिडियोमा। आज हामी यो भिडियोमा इन्डिभिजुअल सिरिजमा मिन अथवा अरिथमेटिक मिन अथवा एभरेज कसरी क्यालकुलेट गर्ने र कुन फर्मुला युज गर्ने भन्ने विषयमा चर्चा गर्नेछौँ। र इन्डिभिजुअल सिरिज भनेको यसरी डेटा दिएको कन्डिसन हो। यसरी डाटा हामीलाई यस्तो फर्ममा डाटा दियो भने त्यो इन्डिभिजुअल सिरिज भन्ने बुझ्छौँ। र यो भनेको अनग्रुप्ड डाटा हो अथवा र डाटा हो। यसरी इन्डिभिजुअल सिरिजमा यो डेटा दिँदाखेरि यसलाई र डाटा अथवा अनग्रुप डाटा भन्छौँ। र डाटा भनेको एसेन्डिङ अथवा डिसेन्डिङ अर्डर अफ म्याग्निच्युडमा एरेन्ज नभएको भनेको बढ्दो या घट्दो क्रममा डेटालाई मिलाएर नराखिएको। र डाटा भन्नुको मतलब डाटा नमिलाइकन राखिएको भन्ने बुझिन्छ। र अर्थमेटिक मिन अथवा एभरेज अथवा मिन इन्डिभिजुअल सिरिजमा क्यालकुलेट गर्न हामीसँग दुईवटा फर्मुला छ। एउटा डाइरेक्ट मेथड भन्छौँ एउटा खाले फर्मुलालाई र अर्कोलाई इन्डाइरेक्ट मेथड अथवा सर्टकट मेथड भन्छौँ। र मिन भनेको जहिले पनि sum of the observation divide by number of observation र यसलाई सिम्बोलिकल्ली लेख्दाखेरि मिनलाई एक्स बारले डिनोट गर्छौँ र सम अफ the observation भनेको अब्जर्भेसनलाई यसरी हामी x1 x2 dot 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 xn भनेको डिफ्रेन्ट भ्यालु अफ भेरिएबल पनि भन्छ जसलाई अब्जर्भेसनलाई। र यसरी यो value x1 plus x2 plus dot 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 plus xn यो अब्जर्भेसनको सम हो, डिभाइड बाई एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र यो भ्यालु भनेको समेसन भ्यालु हो जसको काम भनेको भ्यालुहरूलाई एड गर्नु हो भन्ने बुझिन्छ। भनेको यो भ्यालु यो भ्यालु यो भ्यालु यसरी भेरिएबलको भ्यालुहरूलाई एड गर्ने भन्ने बुझिन्छ। र त्यसै गरी समेसन एक्स भनेको सम अफ the observation हो। र यसरी यही फर्मुलाको युजबाट x bar is equals to summation x by n यो फर्मुलाको युज गरेर हामी डाइरेक्ट मेथडबाट इन्डिभिजुअल सिरिजमा मिनलाई क्यालकुलेट गर्न सक्छौँ। र त्यसै गरी अर्को छ इन्डाइरेक्ट मेथड, जसलाई सर्टकट मेथड पनि भनिन्छ अथवा चेन्ज अफ ओरिजिन पनि भनिन्छ। किनभने यो जुन क्वान्टिटी छ डी भन्ने is equals to x minus a, यसलाई नै हामी चेन्ज अफ ओरिजिन भन्छौँ। र त्यसको लागि x bar is equals to a plus summation d by n यो फर्मुला छ। एक्स बार भनेको मिन हो र ए भनेको एजुम मिन हो, भनेको मानिएको मिन, एउटा एक्ज्याक्ट मिन यो एक्स बार हो, एउटा चाहिँ मानिएको मिन हो। र त्यो मिन दुई तरिकाले लिन सकिन्छ। एउटा मिडल भ्यालु, डाटाको मिडल भ्यालुलाई एजुम गर्न सकिन्छ एजुम मिन भनेर, र अर्को भनेको इनिसियल र फाइनल अब्जर्भेसनको एभरेज लिएर एजुम मिन लिन सकिन्छ। भनेको सुरुको अब्जर्भेसन र फाइनल अब्जर्भेसन त्यो दुईटालाई सम गर्ने र डिभाइड बाई 2 गर्दाखेरि जुन भ्यालु आउँछ त्यसलाई नै एजुम मिन त्यसरी पनि लिन सकिन्छ। र डी भन्ने छ डेभिएसन। डेभिएसन भनेको एक्स माइनस ए र एक्स भनेको अब्जर्भेसन अथवा भेरिएबल माइनस एजुम मिन गऱ्यो भने त्यसले डेभिएसन दिन्छ। यसलाई नै हामी चेन्ज अफ ओरिजिन भन्ने गर्छौँ। र एन भनेको नम्बर अफ अब्जर्भेसन हो। र यो नै हाम्रो इन्डिभिजुअल सिरिजमा अर्थमेटिक मिन अथवा एभरेजलाई क्यालकुलेट गर्ने फर्मुलाहरू हुन्। र यही फर्मुलाको युजबाट मैले तपाईँहरूलाई योभन्दा अगाडि र योभन्दा पछाडिका भिडियोहरूमा यसको प्रब्लमहरू गराएको छु। यो तपाईँहरूलाई फर्मुला आवश्यक पर्छ मिन क्यालकुलेट गर्न, र मैले प्रब्लम गराउँदा पनि सुरुमा फर्मुला लेखाएको हुन्छु र फर्मुला हामीलाई एकदमै आवश्यक पर्ने हुन्छ। मिन, मिडियन, मोड हामीले जे क्यालकुलेट गरे पनि, र यही फर्मुला तपाईँहरूलाई याद हुनुपर्छ मिन क्यालकुलेट गर्न। र यही फर्मुलालाई याद गर्नुभयो भने मिनलाई सजिलै क्यालकुलेट गर्न सक्नुहुन्छ। यो फर्मुला हेर्नुहोला, यसलाई अब याद गर्ने कोसिस गर्नुहोला, याद गर्नुहोला, सजिलो छ फर्मुला। र फर्मुलाको मिनिङहरू पनि मैले तपाईँहरूलाई यहाँ भनिदिएको छु, यो मिनिङहरूलाई नि याद राख्नुहोला, यसले गर्दा तपाईँहरूलाई सजिलो हुन्छ र सजिलो छ फर्मुला सम्झिनु पनि। र यसै गरी यो फर्मुला हेरिसकेपछि योसँग रिलेटेड प्रब्लम मैले भिडियोहरूमा राखिदिएको छु, त्यो पनि हेर्नुहोला। त्यो गर्नुभयो भने तपाईँले इजिली अर्थमेटिक मिन क्यालकुलेसन बुझ्नुहुनेछ। र तपाईँहरूलाई कुनै पनि प्रब्लम आयो यसरी फर्मुला पढ्दा अथवा प्रब्लम हेर्दाखेरि भने हामीलाई सम्झन सक्नुहुन्छ। त्यसको लागि 9849595895 यो हाम्रो पर्सनल नम्बर र त्यसै गरी हाम्रो Facebook page statistics learning Nepal, यो फेसबुक पेजमा पनि तपाईँ जोडिएर आफ्नो जिज्ञासा मेटाउन सक्नुहुन्छ। र यो भिडियो हेरिसकेपछि यसलाई लाइक, सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।